आज यो देशमा भइरहेको अनि विकृति, विसङ्गति अनि अनियमितता अनि नराम्रा नराम्रा कुराहरूले अति देशलाई मर्माहत पारेको छ। म इश्वरा पाेख्रेल, मेरो काम गर्ने थलो पहिले म जानेर वा नजानेर, बुझेर वा नबुझेर मैले पञ्चायती व्यवस्थामा एउटा रात्रिकालमा सबै रातमा मात्रै हुन्थे काम, पार्टीका काम रातिमा हुन्थे। अनि त्यसपछि हामी सधैँ रातिमा हिँड्थ्यौँ अनि हामीलाई अराजक भन्थे, हामीलाई अवाञ्छित तत्त्व भनेर चिनिन्थ्यो। अनि जानेर गरिएको थिएन, सबैका छोरा लाएर हिँडिन्थ्यो। जान्दा जान्दै बुझ्दा बुझ्दै पछि जाँदाखेरि यो अराजक त हामी होइन रहेछौँ, हामी त सत्य बाटो रहेछौँ भन्ने कुरामा पुग्यो। त्यसपछि हाम्रो लक्ष्य र उद्देश्य भनेको एउटा हुने खाने वर्ग र हुँदा खाने वर्गको सीमा अलिकता आकाश पताल भयो। सबै समान हुनुपर्छ, सबैको घर घरमा चुलो जल्नुपर्छ, सबैको गोठमा एउटा गाई दुहुनु भैँसी दुहुनु हुनुपर्छ र हामी सबैले बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार अनि यहाँबाट त्यहाँ जान पाउने अधिकार हुनुपर्छ भनेर लाग्यो। लाग्दा लाग्दै परिवर्तन अब त्यसै आफैमा आउँदैन, परिवर्तन सङ्घर्ष नगरिकन आउँदैन। त्यसकारण हामीले गरे अनुसार म 2043 साल वैशाख 20 गते त्यति बेला तत्कालीन पञ्चायती व्यवस्था थियो। त्यो पञ्चायती व्यवस्थाको एउटा जर्जर अवस्थामा हामी रातिमा सल्लाह गर्ने, त्यस्तै पार्टीको सङ्गठन बनाउने काममा हिँड्थ्यौँ। त्यही हिँड्दा हिँड्दै हाम्रो अर्घाखाँची जिल्लाका टङ्कप्रसाद भुसाललाई अनि पक्राउ गर्यो अनि पञ्चायतले। त्यसपछि त्यस्तै गुणनिधि भुसाल लगायतको एउटा थापा दाई भन्ने थियो हुनुहुन्थ्यो, उहाँलाई सबै लगायतका धेरैजनालाई अहिले मसित मुखमा सबैको नाम आएन, सबै हुनुहुन्थ्यो। अनि त्यति बेला पक्ड्यो र थानामा लयो। त्यति बेलाको तत्कालीन डिएसपी नवराज भन्ने हुनुहुन्थ्यो। अनि उहाँले अनि राति पिट्दा पिट्दा अनि बाँसको घारोले हान्दा हान्दा त्यसपछि सबैलाई हानेपछि बिहान उज्यालो हुँदाखेरि मेरो भिनाजु बाबुराम घिमिरे त्यतिखेर जनस्वास्थ्यको हाकिम हुनुहुन्थ्यो। अनि उहाँलाई बोलाउनु भएछ, माथि थाना बोलाइएछ। बोलाउँदाखेरि अनि जाँदाखेरि गुणनिधि भुसाल उभिन रहेछ कोठाभित्र थुनिरहनको। अनि भित्रबाट भिनाजु बाहिर जाँदाखेरि टाउको यसो भिनाजुले हल्लाउनु के अरे बाबुराम के अरे गुणनिधि दाइले हल्लाउनु भएछ, टाउको यसो गराएपछि के भयो यहाँ भन्ने भएछ भिनाजुलाई। अनि बुझ्दाखेरि त भित्र जाँदा त टङ्कजीलाई मारेको। अनि त्यसपछि मेरो बच्चा अहिले बाबु ठुलो भइसकेका छन्, अनि त्यसपछि नाति पनि जन्मिसकेका छन्। तर मेरो बाबु कहाँ थियो, मेरो बाबु 9 महिनाको थियो। त्यही 9 महिनाको बच्चा लिएर म टङ्कको मलामा गएकी हुँ। त्यसपछि नजिक नआइज नजिक नआइज सातो जान्छ बच्चाहरूको भन्ने चलन त्यहाँ सबैको, भन्नु आउनुहोस् नजिक भन्दै हुनुहुन्थ्यो। अबेर लाने ठाउँमा म गइनँ, बच्चा सबैको डर मानेर, नभए सबैले अबेर लाउनु भयो, म वरपट्टि उभिएर बसेँ। अनि त्यस्तो दिनबाट आएर 2043 सालमा फेरि अनि पञ्चायती व्यवस्थालाई चेक एन्ड ब्यालेन्स मिलाउने भनेर त्यतिखेरको तत्कालीन हाम्रो माले पार्टीले जनपक्षी उम्मेदवार उठाउने भनेर महिलाहरूलाई पनि वर्गीय सङ्गठनमा उठायो। त्यसपछि सबै महिलाहरूलाई सबै पाली त्यतिखेरका गाविस थिएका, त्यति गाउँ पञ्चायत थियो, त्यतिखेर गाउँ पञ्चायतमा उठायो। त्यसपछि अनि हामी धेरै महिला थियौँ। म इश्वरा पाेख्रेल सन्धिखर्क त्यो तत्कालीन अर्घाबाट, अनि मनसुबा भुसाल किमडाँडाबाट, फतकला भुसाल खाँचीकोटबाट, अनि पवित्र पौडेल नुवाकोटबाट, अनि मायादेवी घिमिरे पालीबाट, अनि यस्तै भएर हामी जताततैबाट सबै गालीबाट हामी महिलाहरूलाई वर्गीय सङ्गठनको सभापतिमा उठाउनु भयो र हामी जनपक्षी उम्मेदवार भएर टाउकामा कफन बाँधेर उति बेलादेखि हामी लड्दै आएका हौँ। जानेर नजानेर जसरी भए पनि हामी जिउको माया मारेर हामी लागेका हौँ। र अहिले आउँदाखेरि त्यस्तो अनुशासन, त्यो पार्टीमा माया, त्यो मर्यादा, त्यो माया, त्यो एउटा लगनशीलता, एउटा कुनै निस्वार्थ खुला आकाश मुनि बसेर गर्थ्यौँ भने अहिले यो बाटो कता जान्छ भनेर सोद्धाखेरि पैसा लिने जमाना आए। यो अब राजनीतिलाई विकृतितिर लैएको छ। किनभने नबुझेका मान्छेले र अलि तत्त्व अलि अर्कै खालको मनमा तत्त्व एउटा भएको, एउटा सामान्य विचार भएको हातमा राष्ट्र गयो भनेर विध्वंस भयो भने यस्तो खालको स्वार्थ आउने रहेछ। अहिले राजनीतिको पनि राजनीतिमा फलौरा पार्टीको भन्दाखेरि मान्छेले लगभग वितृष्णा आउने जस्तो बनाइएको छ। यसको अन्त्य हुनु जरुरी छ श्यामजी।
हजुर, अब देश निर्माणमा खास गरी महिलाहरूको भूमिका के रहेको छ र तपाईँले अहिलेसम्म आफ्नो बाल्यकालदेखि अहिलेसम्म देश निर्माण र पार्टी निर्माणमा के कस्तो योगदान पुर्याउनु भएको छ?
हजुर, अनि देश निर्माण हुनु राम्रो हुनुपर्छ, सुशासन हुनुपर्छ, एउटा जनताको शासन चल्नुपर्छ, जनताको आवाजहरू बुलन्द हुनुपर्छ, सबैको आवाज बुलन्द गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत लाएर हामी लायौँ। अनि त्यसपछि अनि सङ्गठन र विकास एउटै पाटोबाट लानुपर्छ भन्ने हाम्रो उद्देश्य र हामी त्यसरी नै गयौँ। अनि देश विकासमा हामीले हाम्रो हातमा अब संसदीय फाँटमा नगइकन आफूले योजना ल्याउने कुरा हुन्न, संसदीय फाँटमा नगइकन फल्ना ठाउँ यसो गरौँ भन्ने कुरा हुन्न, साथीहरूको सबैको अब आउने ठाउँबाट आएपछि अनि फल्ना ठाउँ यसो गरौँ भन्ने कुरामा एकचित्त एकदम एकमना एकताका साथ लाग्नुपर्छ भन्ने भावना छ। देश निर्माणको उसमा देश निर्माण भनेकै हामी खुला आकाशमा राजनीति गर्ने हिँड्ने हो। देश निर्माण भनेकै हामीले निस्वार्थ भावनामा काम गर्ने हो। देश निर्माण भनेकै पछाडि परेको वर्ग र पारिएको वर्गको आवाजलाई बुलन्द गर्नु भनेको एउटा देश निर्माण, एउटा जनताको भावना र एउटा वर्ग विवाद हुनुहुन्न भनेर लागेका हामीहरू त्यसको वर्गहरूको अलिकति उत्थानको लागि लाग्नु र बोल्नु भनेकै देश निर्माण हो।
हजुर, मैले अघि पनि भनेको थिएँ हजुरलाई र तपाईँले थोरै पनि भन्नुभएको छ।
श्यामजी,
खास गरी यो एउटा देश निर्माण र पार्टी निर्माणमा इश्वरा पोखरेलको भूमिका के छ?
पार्टी निर्माणका कुरा भन्ने हो भने श्याम सर, म 2043 सालमा जनपक्ष उम्मेदवार भएर सांसदका जस्तै चुनाव भएको हाम्रो जनज्योति स्कुलमा अनि हामी लडेका हौँ। अनि म लडेर चुनाव लडेरै आएको त्यो एउटा वर्गीय सङ्गठनको सभापति आउँदाखेरि पनि। अनि त्यसपछि आएपछि पनि म 2000 त्यसपछि म अनिमा सङ्घको अध्यक्ष दुई पटक भएँ, एकपटक सदस्य भएँ, दुई पटक अध्यक्ष भएँ, एकपटक उपाध्यक्ष भएँ। त्यसपछि पार्टीको 3 कार्यकाल जिल्ला कमिटीको सचिवालय कमिटी सदस्य भएँ। एकजना महिला म मात्र, अरू कोही हुनुहुन्न थियो। यतिका महिलासम्म हाम्रो पार्टीमा म मात्र थिएँ। अनि त्यसपछि पछि फेरि मेरो कार्यशीलता मेरो हुँदाहुँदै आएपछि अनि सन्धिखर्क नगरपालिकाले 2074 सालको अनि निर्वाचनमा, स्थानीय निर्वाचनमा उपमेयरको टिकट दियो पार्टीले। त्यसपछि आएर चुनाव लडियो। अनि गठबन्धन थियो, गठबन्धनको बावजुद मैले मेयरका भन्दा धेरै टिकट ल्याएँ। मैले 400 कतिले हारी, 474 कतिले 50 हारी थिएँ भने म मेयर साहबले अब कति 2500ले हार्नुभएको थियो, के अरे 1100ले, 1125ले भने मेरो मेयरका भन्दा धेरै टिकट आएको थिएँ। अनि मलाई खै कहाँबाट भित्रैबाट घात भयो कि बाहिरबाट भयो कि गठबन्धनले ढाल्यो कि म त्यसमा उ छैन, त्यति उ छैन। त्यसपछि गर्दै गर्दै आउँदाखेरि अब मलाई दिदी मेरो चाहिँ भूमिका पार्टीले राम्रै, मलाई पार्टीले कहिले पनि त्यस्तो पाखा फाल्न खोज्दैन थियो। अनि त्यसपछि मलाई एकदमै मेरो अब सबै कार्यकुशलता देख्दो होला, मेरो निस्वार्थ भावनाले हिँड्ने, आज गाडीमा हिँड्दा पैसा छैन पनि नभन्ने, म कसरी जाने हो र पनि नभन्ने, जहाँ पठाए पनि म धेरै यसो उत्तरी भेल्टातिर जान्थेँ, गोखुङ्गा, हंसपुर, ढाकावान, धारापानी, खनदह त्यतातिर जान्थेँ म धेरै यसो, मलाई त्यतै पारिदिनुहुन्थ्यो। अनि जान्थेँ, मैले त्यता गएर काम गर्थेँ। अनि पछि आएर पार्टीको सधैँभरि जिल्ला कमिटीको सदस्यमा म कति बस्ने भनेर अनि त्यसपछि मलाई उपाध्यक्ष दिनुभयो त्यो पार्टीले, म उपाध्यक्षमा निर्वाचित भएँ। त्यसपछि फेरि अहिले गएको आठौँ महाधिवेशनमा म आठौँ जिल्ला अधिवेशनमा म आठौँ जिल्ला अधिवेशनमा म सदस्य भएँ, के अरे उपाध्यक्ष भएँ। नवौँमा अनि मैले उपाध्यक्ष छोडेर अनि अब भावी नेतृत्व बनाउनु पर्ने हुन्छ नि पार्टीमा पनि, त्यसकारण मैले छोडेर फेरि म एउटा बाहिर निक्लिएर बसेँ। बाहिर हुनाले पदबाट उपाध्यक्षबाट बाहिर हाल एउटा थन्काउने ठाउँ हुन्छ नि, एउटा कुच्चे तिच्चेका भाँडाहरू थन्काउने ठाउँ भन्छ नि, त्यस्तै प्रदेश कमिटीमा लगेर अब म त्यही जाने गरेकी छु मिटिङमा श्यामजी।
हजुर, अनि पार्टीले अहिले कति खोज्छ हजुरलाई?
पार्टीले अप्ठ्यारो सहिलो त्यस्तै हो, गाउँ गाउँ जाँदाखेरि त्यति नभए पनि मलाई त्यति बिर्सिएको छैन पार्टीले। म पनि अरू काम गरेर म बस्न सक्दिनँ। म घर परिवारमा मलाई कता जाऊँ, के खाम, के लाम, कसो गरौँ, मलाई केही छैन। मलाई म साँच्चै भन्ने हो भने म बच्चाहरू जन्माउने एउटा छेड हुन्छ महिलाहरूको, त्यसदेखि बाहेक 3 वर्षको छोरा थियो र म जनपक्ष 2039 सालको छोरो, के अरे 38 सालको छोरो, म 43 सालमा जनपक्ष उम्मेदवारहरू उठ्ने भनिसकेपछि छोरो कत्रो थियो। अनि त्यसपछिबाट बाबु त्यत्रो हुँदाखेरि 3टा बच्चा हुन्, 4 वर्षका 3टा छोराछोरी हुन् मेरा। अनि त्यसपछि त्यस्तो छोडेर नि मैले कमाउनपट्टि म लाइनँ, मलाई होला म त्यस्तो मलाई सोचै आएन। पार्टीले खटाएपछि म जहाँ पनि जाने परेँ। त्यसपछि त्यति बेलादेखि लागेको म अहिलेसम्म मलाई खोज्दाखेरि म जहाँ जान पनि तयार छु, पार्टीले भन्दाखेरि म जहाँ जान पनि तयार छु। तर पार्टीको लाइन, पार्टीको लिक मैले छोड्न पनि नपरोस्, म छोड्दा पनि छोड्दिनँ। अनि मेरो त आफ्नो कार्यकुशलताले गर्दा कसैले ठेस लाउन नि खासै सक्नुहुन्न होला, कमी कमजोरी त जिउँदा मान्छेका हुन्छन्।
अहिले खास गरी यो पछिल्लो समय अहिलेको महाधिवेशनमा ओली टिम र पोखरेल टिम भनेर पनि कित्ताकार भएको छ। तपाईँले त्यस्तो केही सोच बनाउनु भएको छ? ओली टिमतिर हुनुहुन्छ कि तपाईँ पोखरेलतिर?
म नेकपा एमालेतिर हो, म टिम पोखरेल पनि होइन, म केपी पनि भन्न भएन। म नेकपा एमाले बन्नुपर्छ, एक मन एकता हुनुपर्छ, पार्टी फुट्न हुन्न, अझै बढ्नुपर्छ। हामी नपुगेको ठाउँ छन्, हामीले नसमेटेका मान्छेहरू खाली हुनुहुन्छ, कुना कुना जानुपर्छ, ग्रासरुटमा जानुपर्छ र जनताका आवाजहरू बुलन्द गरेर ल्याउनुपर्छ अनि एक मन एकताका साथ पार्टी जानुपर्छ भन्ने मलाई गुट भन्ने मैले सपनामा पनि देख्दिनँ। कौनाले कार्यकुशलताले काम गर्छ, को पार्टीमा अनुशासित छ, कसले कसका भ्यू छन्, यिनी सारा चिज हेरेर कामको हेरेर नेतृत्व बनाउने हो। अहिले केपी शर्मा ओलीले अहिले त्यो पार्टीको अध्यक्ष पाउनुभएको पनि उहाँको काम, उहाँको कार्यकुशलता, उहाँको एउटा राष्ट्रियता सम्बन्धी, एउटा विकास सम्बन्धी, राष्ट्रलाई जोगाउने सम्बन्धी पुरा लिपियालुक लिपुलेख लिपियाधुरा कालापानीको सारा तिनी उहरू नक्सामा ल्याए बापत उहाँलाई भए जतिका देशमा भए जतिका पार्टीले जन्मे सबै संसार एकातिर छ, नेकपा एमाले एकातिर छ, त्यसैमा पनि केपी एकातिर गराएका छन्। अनि र प्रतिपक्षीहरूले र बाहिरी तत्त्वले, भारतले, अमेरिकाले र एउटा रको संस्थाले र यहाँ नेपालका यी पहिले पनि आगो लाएर विध्वंस गर्दै हिँडेका, अहिले पनि नेपालमा तिनीहरूलाई सिकाउँदै हिँडेकाहरू टिमहरू छ। एउटा अराजक टिम, एउटा लुडो लाएर हिँडेको छ। त्यो टिमले नेकपा एमाले गरिखान नदिने भनिरहेको छ। हेरौँ अब हामी जनतामा जानुपर्छ, जनता नै जनार्दन हो, जनताले नपत्ताए हामी बाहिर बसौँला भन्ने सोच छ पार्टीको पनि। म पनि पार्टीको एकजना कार्यकर्ताको हिसाबले म त्यही भन्न चाहन्छु।
हजुर, अब अन्त्यमा यहाँ खास गरी लामो समयदेखि यो महिलाहरूमा हुने हिंसा अथवा यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा पनि जुटिरहनु भएको छ। अहिले के छ हाम्रो देशमा महिला अथवा लैङ्गिक हिंसा के छ, जिल्लामा के छ, यसको अन्त्यको प्रयास कसरी के गर्ने भने यो लैङ्गिक हिंसा अन्त्य होला जस्तो लाग्छ तपाईँलाई?
हजुर श्यामजी, मैले यो हिंसाको अन्त्य गर्न खै कसरी सकेला? एकपछि अर्को हुन्छ, एउटा पार एउटा किसिमको भयो भने अर्को किसिमको फेरि भइरहेको हुन्छ। हिंसा यत्र तत्र सर्वत्र छ। हिंसा भनेको अझ बरु सानो वर्गमा हिंसा, घरमा पारिवारिक सामाजिक हिंसा भयो भने सानो जातको बाहिर प्रस्फुटनमा आउँछ, बाहिर सुनिन्छ अनि देखिन्छ। यो सबभन्दा ठुला घर घरानामा हुने महिला हिंसा, चाहे लैङ्गिक हिंसा, यो चाहिँ बाहिर आउन्न, भित्रभित्र त्यसभित्र बिग्रिरहेको हुन्छ, त्यसभित्र सडिसकेको हुन्छ, त्यो सम्हाली नसक्नु भइसकेको हुन्छ। यो बिग्रिएको सानाले भन्दा ठुलाबाट यो बिग्रिएको छ। ठुलालाई ढाक्ने, त्यसपछि ठुलाले बाहिर नल्याउने, अनि चाहे महिला होस् चाहे पुरुष होस्, यो हिंसामा अहिले त महिलाको मात्रै भन्ने हो भने त अन्याय हुन्छ, किनभने महिला पुरुष लैङ्गिक हिंसामा ऊ भइसकेको छ। हामी महिलाले चाहेको पनि यस्तो होइन, हामी महिलाले चाहेको त समान हुनुपर्छ भनेर हामीले महिला सशक्तिकरण गऱ्यौँ, 33% भन्यौँ, 51%मा 33लाई टेकेर 51मा जाने भन्ने हाम्रो लक्ष्य हो महासङ्घको। र खास गरी राजनीति गर्ने महिलाहरूले हामीले भनेको त्यो हो र 33लाई टेकेर 51 जाने भनेको 51 नपुग्दै 33लाई टेक्न पनि पुरै नपाउँदै बिचैमा कता कता अलिकता अधिकारको नाममा विकृतितिर अलिकता श्रीमानलाई घर परिवारलाई अलिकता बिहा गरेर छोड्ने, त्यसपछि छोड्दा बित्तिकै पनि फेरि अब काखमा काखको बच्चा छोडेर जाने, श्रीमान विदेश छ, गोठमा दिगो छ, गाईबस्तु छ, बिजनेस व्यापार छ, बजारमा बसेको छ, चाहे जुनसुकै क्षेत्रमा गरोस् त्यो छोडेर हिँड्ने, श्रीमान विदेशमा गएर जनता कहिले अब आकाशबाट गएको बाकाशमा आउने हो कि अब काम गरेर आउने हो कि अर्का मुलुकमा कसरी आउने, आउँदाखेरि श्रीमती पनि छैन, घरमा छोडेका बच्चाहरू पनि अरूको पकेटमा र कागज टिप्ने मागेर खाने सडक साफ भएका छन्। अनि घर आउँदाखेरि घर भएको घर पनि उजाड भएको छ, घर हुँदै पनि झार उम्रिएको छ, घर भत्किन थालेको छ। त्यस्तो अहिले सबै खालको विकृति भइरहेको छ। यो एउटा पहिले महिला मात्रै हिंसामा पर्थ्यो भने अहिले दुईतिर हुन खोजेको भइरहेको पनि छ श्यामजी। अब यसलाई कसरी न्यूनीकरण गर्ने हो, अन्त्य गर्न मैले तपाईँलाई यसको उत्तर दिन सक्दिनँ श्यामजी।
हजुर, अन्त्यमा यति बेल यतिन्जेलसम्म हामीलाई हेर्ने खास गरी अर्घाखाँचीवासी र देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँ एउटा महिला नेत्रीको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर, मैले सुनिरहने यो हाम्रो सन्धिखर्क एफएम
89.8।
189.8लाई मैले पहिले र यो श्याम सरको परिवार र यो रेडियोलाई मैले पहिले पुरै धन्यवाद दिन चाहन्छु। हार्दिक हार्दिक धन्यवाद र यसको उन्नति प्रगति अझै हुँदै जाओस्। र मैले सुन्ने श्रोताहरूलाई, श्रोतावर्गलाई के भन्न चाहन्छु भने यो रेडियो निष्पक्ष छ अनि यो सन्धिखर्क एफएम दमदारका साथ हाम्रो सन्धिखर्कलाई एउटा रमणीय बनाइरहेको छ। जुनसुकै क्षेत्रमा पनि जुनसुकै वर्ग, जुनसुकै पार्टी, जुनसुकै साथीलाई काखोल्टा नगरी यहाँहरूले सबै खालको जस्ताको तस्तै समाचार भन्ने बानी छ हाम्रो श्याम सरको। जस्ताको तस्तै कतै लेसिने बानी छैन, आफ्नो मनको विचार त्यस्ता हुन्छ मान्छेको, तर त्यस्तो बानी छैन। अनि र मैले सुनिरहने श्रोताहरूलाई एकदमै यो सन्धिखर्क एफएम सुन्नुहोस् र यसबाट भएका कुराहरू लिनुहोस् र सबैले विकृति विसङ्गति भएको छ देशमा र एउटाले गरेर हुन्न, सबैले एकमन एकताका साथ जानुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, अनियमितताको अन्त्य हुनुपर्छ, लैङ्गिक हिंसाको पनि अन्त्य हुनुपर्छ र हामी सबै एकजुट भएर लाग्यौँ भने अहिले विकृति आइरहेको छ। हाम्रो नेपाल रहने कि नरहने भन्ने भएको छ। हाम्रो नेपाललाई राख्नको लागि कसैले हिजोको फल्नु पार्टी यता त्यता नभनिकन राष्ट्रियताको सवालमा, साझा सवालमा सबैको एकमन एकताको आवाज जाओस् र हामी सबै एक हुनुपर्छ र राष्ट्र र राष्ट्रियताका नाममा लड्न एकमुठी शरीरमा थोपा थोपा पानी र थोपा थोपा रगत छन्जेल म पनि लड्ने उद्घोषका साथ हजुर पनि त्यसको लागि र हाम्रो अर्घाखाँची जिल्लाको लागि र विकासको लागि र स्वास्थ्य शिक्षाको लागि सबै लड्नुहुनेछ र हाम्रो देशमा स्वस्ति शान्ति, सबै सुशासन र अमन चयन होस् भन्ने कामना गर्दछु मैले।